घाम पनि लाग्ने, पानी पनि पर्ने, बाहिरको वेदर सबैसँग रेसिस्ट गर्नुपर्ने खालको प्लास्टर एक्सटेरियर प्लास्टर एक्सटर्नल भन्छ यसलाई। त्यही भएर थिकनेस फरक हुन्छ। यो जेनरली इक्जाम्पलको लागि ल 15 देखि 20 एमएममा 15 एमएम यो हुन्छ भने यतापट्टि हेर्नुभयो भने यो तपाईँको 20 एमएम हुन्छ, थिकनेस बेसी हुन्छ बाहिरको प्लास्टरमा, त्यही भएर रेट फरक हुन्छ। नत्र दुवैको स्क्वायर फिट एकैचोटि निकाल्दै पनि हुन्छ, एरिया निकाल्न चाह्यो भने चाहिँ। अब यसरी चाहिँ थिकनेस फरक हुन जान्छ। फरक गर्नुपर्छ त भनेर भन्दा अब आजभोलिको समयमा चाहिँ नगर्दा पनि हुने समय देख्छु म।
दुवै सेमै दिन्छ।
सेमै दिँदा हुन्छ। किन भनेर भन्दाखेरि हामीलाई वाटर प्रुफिङ मेटेरियल्स पनि आउँछ, ड्याम प्रुफ आउँछ, चाहेपछि पैसा छ भने सिट पनि लाउन सकिन्छ, अनेक थरी उपायहरू आइसके। अब यो कुरा बुझेसँगै यहाँ तपाईँले यो कोठामा इन्टरनल प्लास्टर गर्दै हुनुहुन्छ भने मानिलिउँ यो कोठाले गेस्ट रुम हो, पहिला म यसलाई कपी गर्छु। हेर्नु है, तपाईँ सजिलो ढङ्गले काम गर्नु। तपाईँले मैले एउटा अप्सन दिन्छु, तपाईँले आफै गरिहाल्नुहुन्छ, मैले केही गर्न पर्दैन। हेर्नुहोस् है, यो सबै जति ग्रिडहरूलाई मैले हटाइदिएँ, डाइमेन्सन पनि हटाइदिएँ, मलाई धेरै थोक चाहिँदैन, भित्रको मलाई केही चाहिँदैन, मैले अहिले यो हटाइदिएँ, यो पनि हटाइदिएँ, यहाँसम्मको भागलाई लिएर आएँ है। यो 100% पर्फेक्ट मिल्दैन होला, तर भने मैले प्रयास चाहिँ गरेँ। यो रुमको लागि त्यस्तै गरिदिएँ। यो भित्रको फर्निचर लेआउट यता त्यता सब हटाइदिनुहोस्। वालको लेआउट राख्नु पऱ्यो, वाल कोल्युम के के छ तिनीहरू मात्र राख्नु पऱ्यो, यो फर्निचर लेआउटहरू सब हटाइदिनुहोस्। ल हेर्नुहोस् है, अब तपाईँले आफूले आफ्नो हिसाबले माइन्ड सेटअप रेडी गर्न सक्छ। यो पोइन्टबाट यहाँ पनि बन्द गरिदिँदा हुन्छ, यो कोठाको लागि यहाँबाट यहाँ बन्द गरिदिँदा हुन्छ, नभए यो बाहिर लगे नि हुन्छ, यहाँनिर लगेर त्यो कोठा त्यतैमा लिन सकिन्छ। यो कोठालाई यहाँ बन्द गर्दा हुन्छ। एक बाङ्गो पो भएछ है, अलिकति मिलाएर हिँड्छ नि त साथीहरू, यहाँ एउटै बटममा ल्याउनु पर्ने, हल्का स्ट्रेच गरेर यहाँ छुवाइदिन्छ है। ल हेर्नुहोस्, अब मैले गर्न लागेको कुरा चाहिँ के हो त? तपाईँलाई मनमा लाग्यो भने मैले बाउन्ड्री बनाउन लाग्यो। अब तपाईँको मनमा एउटा क्वेसन आउला, बाउन्ड्री तपाईँ किन बनाउँदै हुनुहुन्छ? यो हरेक कोठाको बाउन्ड्री तपाईँलाई बनाउन के आवश्यक छ? किन बनाइरहेको छ बाउन्ड्री? यो एरिया पनि बनाउनु हुन्छ बाउन्ड्री, यो एरिया बनाउनु नमिल्यो भने यो बनाउनै पर्छ। यो बाहिरको एरिया हो, यो एरिया पनि बाउन्ड्री बनाउनु मिल्छ। यो भर्याङ एरिया हटाइदिए हुन्छ, बाउन्ड्री बनाउन सक्छ। बिओ इन्टर। अब तपाईँको मनमा एउटा क्वेसन खड्किसक्यो, बाउन्ड्री किन बनाइरह? मेरो सोचाइ के हुन्छ भनेर भन्दा यो हेर्नु है, यो कोठा सम्झ्यौँ एउटा, हामी जहाँ छौँ अहिले यो कोठालाई सम्झ्यो भने यो कोठाको पहिला होइन लम्बाइ सर र जोडेर लेन्थ जोडेर, अब यहाँ जहाँनिर यस्तो ग्लेजिङ आउँछ, झ्याल आउँछ, त्यहाँ त प्लास्टर हुँदैन, थाहा छँदैछ, घटाउनु परिहाल्छ। नत्र यो लेन्थ जोडेर हाइट, लेन्थ इन्टु हाइट गऱ्यो भने के हुन्छ?
एरिया हुन्छ।
एरिया आइगयो त प्लास्टर सबै सिद्धियो, एकैचोटि भ्याइयो। मेरो सोचाइ हेर्नु है, यहाँनिर मैले यो सबैको लेन्थ पत्ता लगाइदिएँ भने इन्टु हाइट गरिदिएँ भने मेरो एरिया आएन भित्ताको प्लास्टरको। भुइँमा प्लास्टर नर्मल्ली गर्नु पर्दैन, पार्केटिङ गऱ्यो भने चिल्लो गर्नुपर्ने हो। यस्तो पार्केटिङ गर्दा टाइल हाल्दाखेरि उनीहरूकै कोरा मसिनो गर्छ, त्यही भएर त्यो चिल्लो सिल्लो केही हाल्नु पर्दैन, प्लास्टर गर्नु पर्दैन। त्यसो भएको कारणले भित्ताको कुरा आयो। अब तपाईँलाई मनमा एउटा के लाग्ला, सिलिङको, सर सिलिङ प्लास्टर गर्नुपर्छ कि पर्दैन? युजल्ली अबको समय भनेको सिलिङमा प्लास्टर गर्ने समय होइन। किन भने सिलिङबाट जेनरली प्लास्टर खस्ने चान्सेसहरू धेरै हुन्छ। सिलिङ भनेको ग्रेभिटी डिरेक्सन भयो नि त, त्यही भएर सिलिङमा लेभल मिलाउने चक्करमा प्लास्टर खसी पनि रहेको हुन्छ धेरै जस्तो घरमा, त्यो पनि देखिरहेको छ। त्यही भएर आजभोलि के गर्छ भने ढलान पहिला त प्लाइ नै मिलाएर राख्ने, ढलानै मिलाएर गर्ने, अलिअलि सामान्य उपड खापड कहीँनिर आयो र लेभल मिलेन भने त्यो ग्राइन्डिङले काटेर फालिदिने, काटेर फालेर के गर्ने, तपाईँले वाल पुटिङ मजाले दलिदिने, दलेपछि त्यो लेभलमा आउँछ। एक तरिका त्यो हुनसक्छ, अर्को तरिका त सिधै फल्सिलिङ हाल्ने। यसो 5-10 वर्ष यो सस्तो पनि हुन्छ, यो 80-90-100 रुपियाँ स्क्वायर फिटदेखि सुरु हुन्छ। अब यो प्लास्टर गऱ्यो भने तपाईँलाई 500-600 रुपियाँ पर्छ स्क्वायर फिट। सिलिङको सबभन्दा महँगो पर्छ, किन भन्नु न, यहाँ अडिँदैन प्लास्टर। अनि अड्याउनलाई पहिला चिपिङ, ए ढलानमा ठङ ठङ बन्जरोले काट्न पऱ्यो, ठाउँ ठाउँ चोट बनाउनु पऱ्यो, पहिला चोट बनाएर घोला छ्याप्नु पऱ्यो। घोला छ्याप्दाखेरि धेरै घोला भुइँमै जान्छ। अब महँगो कसरी पर्छ तपाईँ विचार गर्नु। अब तपाईँले घोला छ्याप्नुभयो, तपाईँले प्लास्टर पनि माथि छ्याप्नुहुन्छ, प्लास्टर अडिँदैन नि त सुरुमा, अडिनै गाह्रो।
अनि के गर्छ, अलिअलि दल्दै जाने, अलिअलि दल्दै जाने, मिलाउने।
कोही कोहीले के गर्छ भने वाटरको रेसियो कम गरेर पनि गरिरहेको हुन्छ क्या।
हाइड्रेसन, पानी कम हुने बित्तिकै फेरि तात्तिन्छ, तात्तिने कारणले पछि चर्किने पनि हुन्छ। अनि कतिपय केसमा त पक्लक पक्लक झर्दो पनि रहेछ क्या।
टाँस्नलाई वाटरको रेसियो कम गरेर।
घोलै मात्रै बनाएर। मैले तपाईँहरूलाई भनिदिएँ अब के कुरा हो भने सिलिङमा प्लास्टर गर्ने चलन छोडिदिनुहोस्। तपाईँहरू आफूले प्र्याक्टिकली इम्प्लिमेन्ट गर्दा पनि, because lot of problem we faced हुन्छ नि, तपाईँहरूले आफूले पनि किन फेस गर्नुहुन्छ। सो क्लाइन्ट चाहन्छ I just want to have a plaster, म अरू के गर्दा गर्दैन भने क्लाइन्टले भन्छ भने त लु एज you विस, के गर्नु त, उसलाई त सकिन्न नि त हामीले होइन। तर तपाईँले रिकमेन्डेसन त गर्न पायो नि। डक्टरले के भन्छ, तपाईँ एक्सर्साइज गर्नुहोस्, तपाईँ चुरोट नखानुहोस्। अब मान्दैन त गएर चुरोट खान्छ, एक्सर्साइज पनि गर्दैन, सुतेर बस्छ त के गर्नु त, बस्छ। मिनिङ के हो भनेपछि क्लाइन्टलाई रिकमेन्डेसन चाहिँ त्यसरी गर्दा बेटर होला। Double A enter, O enter. So यसरी गर्दाखेरि सिधा सिधा पेरिमिटर आइसक्यो है। सिलिङको प्लास्टरको एरिया चाहिन्छ भने आयो, सर फ्लोरको एरिया चाहिन्छ, जस्तो टाइल लाउनु पर्ला, मार्बल लाउनु पर्ला, ग्रानाइट लाउनु पर्ला, पार्केटिङ गर्नु पर्ला, यो रुममा जे जति एरिया चाहिन्छ तपाईँलाई एरिया पनि दिइसकेको छ। इभन एरिया 140.15 स्क्वायर फिट इजिली आयो नि। पेरिमिटर आयो, पेरिमिटर भनेको अब लम्बाइ आइसक्यो, इन्टु हाइट गरिदिनुहोस्, that's height कहाँसम्म गर्ने सर, सिलिङसम्म। यहाँनिर बिम पनि हुन्छ, तर बिम सँगसँगै वाल अट्याच हुन्छ, त्यो भएको कारणले बिमको फेस पनि प्लास्टर हुन जान्छ। अब म के गर्छु भने 140 फिट 7 इन्चको लेन्थ लिन्छु। ओके गाइस, यहाँनिर आएँ, के राखेँ भनेर भन्दा नो इन्टरनल प्लास्टरभित्र सबभन्दा पहिला यहाँ के गरे रहेछ भनेपछि इन्टरनल पुटिङ वर्क्स भनेर भनेको छ। तर इन्टरनल पुटिङ वर्क्स पहिला, पुटिङ वर्क्सको काम चाहिँ पहिला हामी पुटिङ वर्क्स भनेको छ, प्लास्टर सकौँ नि त पहिला है, यहाँ माथिबाट प्लास्टर सिद्धिन्छ अनि मात्रै पुटिङमा आउँछौँ। यसलाई मैले के गरेँ भनेपछि इन्सर्ट गरिदिएँ, ठाउँ बनाएँ, मैले के नाम दिएँ भनेपछि सिधा सिधा के अरे त्यो गेस्ट रुम होइन, केही टेन्सन लिनेको नै। यहाँबाट एउटा नम्बर भइहाल्यो, यहाँनिर के छ अरे यसको यो लेन्थ होला है, लेन्थमा एरिया हालिदिनुहोस् 140 सर एरिया भन्ने आएछ, परिमिटर 7 इन्च भनेको 5 8 3 राखिदिनुहोस्। त्यसपछि गएर यतापट्टि ब्रेथ छैन, हाइट छैन, त्यहाँ पछाडिपट्टि लगेर टेकन एज रनिङ फिट भनेर लिन मिल्छ। होइन हाइट त राख्नु पाइयो त है, फ्लोर हाइट कति छ, 9 फिट 6 इन्च माइनस 4 इन्च, स्ल्याब थिकनेस घटाइदिनु। अब तपाईँले फर्मुलाको विषयमा यहाँ माथि भएकोलाई नै कपी गरेर तल लग्न सक्नुहुनेछ। That's it. तपाईँले यहाँभित्र गेस्ट रुममा त्यहाँ झ्याल पनि होला, ढोका पनि होला, घटाउनु पऱ्यो नि त होइन।
दुइटा छ।
तपाईँले यहाँ हेर्नुभयो भने यहाँ ढोका छ, दुईवटा झ्याल छ हो, यो ढोकाको नाम दिनु D1 होइन, यो झ्यालको नाम W2 W4, दुईवटा घटाउनु पऱ्यो।
W2, W4,
त्यसो भए यहाँ के गर्नुहोस् भने राइट क्लिक गरेर अर्को पनि ठाउँ बनाउनु, डिडक्ट D1, पहिला D1 घटाइदिनु, डिडक्ट W2 W2, त्यसपछि डिडक्ट
W4।
W4। बस यहाँनिर गएर सबै माइनस गरिदिनुहोस्, डिडक्ट भनेपछि माइनस गरिदिनुहोस्, माइनस गरिदिनुहोस्। सर डिडक्ट D1 को 3 फिट हो, हाइट कति हो, 7 फिट हो, यसको खै 6 फिट जस्तो लाग्यो, 4.5 फिट हाइट होला। त्यसपछि गएर यसको चाहिँ डिस्टेन्स अलिक बेसी जस्तो लागेको छ मलाई, 8 फिट हो, ए ल 8 फिट राखिदिनुहोस्, 8 बाई 8 बाई 4.5, control C control V, first control C गरे पनि हुन्छ, नत्र भने यो सर तानिदिनु भयो भने काम भ्याइयो।
8 फिट।
यसरी सकिन्छ। इन्टरनलको होल सेटअप यसरी गर्नुहोस्, पुरा पुरा भ्याइयो, बुझ्नुहुन्छ? रुम वाइज तपाईँ यहाँनिर स्टेयरकेसको एरियामा पनि तपाईँले अहिले भर्याङको मात्रै प्लास्टर नगर्नु, किनभने भर्याङलाई सिलिङ जसरी सोच, भर्याङको फेसतिर प्लास्टर गर्न sometimes it may be possible पनि हुन्छ, गर्नु पनि पर्न सक्छ। किनभने ग्रेनाइट हाल्ने बेलामा यदि भर्याङ तपाईँले ढलान गर्दा लेभलमा ढलान गर्नु भएको छैन भने there will be problem, किनभने फिनिसिङमा त समस्या देखिन्छ। एकचोटि त्यस्तै भयो, त्यही भएर बडो मिलाएर काम गर्नु, ठेकदार राम्रो परेन भने डुबायो, अनि ठेकदारलाई मात्र दोष दिन भएन, त्यहाँ सुपरभाइज गर्ने मान्छे कन्टिन्यू त्यहाँ बस्नुपर्ने हुन्छ, अनि नत्र त काहीँ न काहीँ बिग्रिहाल्छ। अनि क्वालिटी कन्ट्रोलमा धेरै ध्यान दिनुपर्ने देखिन्छ, किनभने हामीले एकचोटि शान्तिनगरमा एउटा बिल्डिङ बनाएको थियो है, 3.5 तला 4 तलाको बिल्डिङ होला, सब कन्ट्र्याक्टर लगाएँ, लकडाउनको बेला थियो, अब घरबाट निस्किन मिलेन, त्यो घरको घरमै भयो। त्यति बेला चाहिँ त्यहाँ साइडमै बस्ने टोलीहरूलाई काम गरिरहनु पाइरहेको थियो, त्यो भित्र त काम गर्न मिल्छ नि त, बाहिर पनि निस्किनु दिएन त नि, भित्र त काम गरिरहेको थियो। भर्याङ ढलान भयो, भर्याङ बनायो भने पछि ग्रानाइट हाल्ने बेला पनि भयो होइन, भर्याङ फ्लोर ढलानको काम पनि भ्याइएको छ, भर्याङ ढलान पनि भ्याइएको छ। अनि पछि ग्रानाइट हाल्ने बेलामा त बटम एउटै मिलायो, सबै तहस नहस। अब हो त दुई दुईवटा तिन तिनवटा इँटा थप्ने, खप्ट्याउने, प्लास्टर गर्ने, डबल ट्रिपल प्लास्टर गर्ने, एकचोटि होइन चारचोटि प्लास्टर हान्नुपर्छ। कति गयो गयो क्वान्टिटी मारिहाल्यो। अनि एउटा तलाको अर्को तलासँग बटम मिल्दैन, यहाँ प्लास्टर गऱ्यो अर्कै लेभलमा, अर्कोको अर्को लेभल, अर्को अर्को लेभल, सबै बराबर ल्याउनु पर्यो सब जिल्लामा। अनि पछि क्लाइन्टले भन्यो तपाईँ जहिलेसम्म यहाँ साइटमा आउनुहुन्न त्यहिलेसम्म म कामै गर्छु, म होल्ड गरेर राख्छु। हाम्रो त सुपरभिजन थियो नि त, बनाउने त अर्कै थिए, सुपरभिजन मेरो पार्ट थियो।
अँ, तपाईँले नक्सा बनाउनु भयो।
नक्सा बनाएँ, सुपरभिजन हामीले पर्सेन्ट वाइज 5%मा काम गर्ने भनेर, अनि वर्किङ ड्रइङ दिने, अनि सुपरभिजन गरेर नि त्यो विषयको कुरो थियो।
अँ। त्यो सुपरभिजनको चार्ज क्लाइन्टले दिन्छ कि त्यो ठेकेदारले?
क्लाइन्टले, ठेकदारले प्रपोज त गर्ला, तर ठेकदारबाट आश नगर्नु, किनभने ठेकदारले पैसा खुवाउँदा खुवाउँदै काम बिगार्न सुरु गरे हुन्छ, अनि तपाईँलाई बर्बाद बनायो
यस्तो हुन्छ नि, जस्तै अब तपाईँहरू त सबै सधैँदेखि नक्सा बनाएर काम गराउनु, अनि आफ्नै ठेकदार पनि हुन्छ नि त।
हुन्छ। आफ्नो ठेकदार हुन्छ, आफ्नो ठेकदारहरूलाई आफ्नो मान्नु हुँदैन रहेछ। मेरो लेसन चाहिँ त्यो, आफ्नो मान्यो भने त्यसले बित्यास पारिदिन्छ। बित्यास के पार्छ भनेपछि लजिक यस्तो हुन्छ कि मान्छेको, तपाईँलाई सधैँ पढाएर बस्नु सकिन्न नि त। तपाईँलाई आज पढाउँछौँ, भोलि पढाउँछौँ, दुईवटा घरमा पढाउनु होला, तिनवटा घरमा पढाउनु होला, चारवटा घरमा पढाउनु होला, अब सधैँ पढाएर साध्य पनि लाग्दैन। अनि कहिले पनि आफ्नो हुँदैनन् क्या उनीहरू, कहिले हुँदैनन्। तपाईँ साइट जुन दिन जानुहुन्न त्योबाट सकियो क्या, यहाँ कहाँ के गरिदिन्छ, गडबड गडबड कहाँ गर्न मिल्छ त्यो गरिदिइहाल्छ क्या। अब त्यसलाई कसरी विश्वास गर्ने भन्नु न। अनि त्यो धेरै गाह्रो कुरो, ए मेरो ठेकदार छ भनेर धेरै गफ लाउनै नपर्ने रहेछ क्या। कि आफै ठेकदार हुनु पऱ्यो, आफै ठेकदार भए पनि तपाईँलाई नै कुन पोइन्टमा गएर सनक्क रिस उठ्छ, रिस उठ्छ नि त। क्लाइन्टको काम त्यही हो, किचकिच गरेर नि हो, किनभने करोडौँ रुपियाँ पैसा हाले हुन्छ है, कहाँ हुनुहुन्छ हुँदैन भाइ, तपाईँ जे हो त्यो हुन्छ, हुँदैन, यो गरेमा गर्नु टाइप यस्तो हुन्छ क्लाइन्ट। के लाग्दो रहेछ भने अहङ्कार भन्छ त्यसलाई। पैसा दिएपछि अब यसले मैले भनेको जे पनि गर्नुपर्छ, यस्तो लजिक हुन्छ।
हुन्छ हुन्छ।
अनि त्यही कुरा के हुन्छ भने ठेकदारको विषय चाहिँ फेरि अर्को हुन्छ, उसको बुझि के हुन्छ, पैसा दिएर जे पनि सम्भव छ र अब यहाँ होइन, त्यो दोहोरो कुरा त्यस्तो हुन्छ।
त्यो उनीहरूलाई थर्काइहाल्छ नि।
सो त्यो कारणले चाहिँ अलिकति कस्तो देखियो भने त्यो अलिकति विचार गरेर धेरै नै विचार गर्नुपर्ने हुन्छ साइटमा। त्यही भएर डिरेक्टली कहिले पनि चाहिँ हुन्छ नि, हामीलाई यो ज्ञानहरू चाहिँ कलेजबाट भएको भए धेरै राम्रो हुन्छ भन्ने कुरा हो।
अँ,
अब यहाँ हेर्नु, इन्टरनल त यसरी गर्नुहुन्छ हो, यहाँ ल्याएर टोटल त हालिदिनुहुन्छ तपाईँले हो, हरेक रुमको लिभिङ रुमको सबैको तपाईँ यसरी निकाल्नुहुन्छ, सम लगाउनुहुन्छ, सबैलाई जोडिदिनुहुन्छ। यो सजिलो छ है, धेरै सजिलो छ, तपाईँ फटाफट गर्नुपर्छ। यो सक्यो, यसलाई मैले बोल्ड बनाइदिएँ। अब क्वेसन के हो, एक्सटर्नल प्लास्टर। अब एक्सटर्नल कसरी गर्नुहुन्छ भन्ने विषयमा एक्सटर्नल चाहिँ इलेभेसनबाट गर्नु, एरिया निकाल्नु मिल्छ नि त यसको।
हुन्छ।
यो टप सब ननिकाल्नु, यो क्यान्टिलिभरहरू जो जो आउँछ नि यस्तो खालको प्यारापेट वालहरू, यिनीहरूको छुट्टै लिनु। तर तपाईँले अरू बाँकीको सबैको एरिया निकाल्नु चाहिँ यो रुफहरूको केस अलग छ, तर भने अरू सबै केसेस जस्तो इक्जाम्पलको लागि यहाँदेखि सोच्नुभयो भने, खै कता गएछ, यहाँदेखि सोच्नुभयो भने यो पिलरहरूमा त प्लास्टर चाहिँ हुन्छ, तर फेस टु फेस यो पोइन्टबाट म सिधै सिधै मैले ऱ्यान्डम लिएँ ल, अहिले म प्यारापेट वाल लिँदिनँ, यहाँबाट यहाँ जान्छु होइन, यहाँ जान्छु होइन, यहाँबाट जान्छु होइन, यहाँ जान्छु, यहाँ जान्छु, यहाँबाट तल झर्छु होइन, यहाँबाट माथि लिन्छु। बुझ्नुभयो? प्यारापेट वाल म छुट्टै लिन्छु कि, किनकि प्यारापेट वालमा एउटा वाल उठ्छ, त्यसको भित्र बाहिर दुवै एक्सटेरियर हो क्या, दुवैमा घाम पनि पर्छ पानी पनि पर्छ नि त। प्यारापेट वालमा त्यस्तो हुन्छ। त्यही भएर यसरी टक्क फेसको एरिया लिनु, अनि ग्रिड सिटको चक्करमा नलाग्नु, सिधै एरिया आउँछ यहाँ। यहीँ 957.19 भनेर नर्थ इलेभेसनको एरिया आयो। तपाईँ यहाँ जानुहुन्छ एक्सटर्नल प्लास्टरमा, यहाँ इन्सर्ट गर्नुहुन्छ, यहाँ के लेख्नुहुन्छ भन्दाखेरि नर्थ इलेभेसन भन्नुहुन्छ नि त।
उम्,
तपाईँले नम्बर लिनुहुन्छ, एरिया 957 पोइन्ट कति थियो, 63 लिइदिएँ मैले randomly. Area taken is square feet, तपाईँले यो डिरेक्टली लिइदिनुहुन्छ। अनि यो हरेक यिनीहरूलाई कन्ट्रोल सी गर्दै कन्ट्रोल भी गर्दै यहाँनिर ल्याएर राख्नुहुन्छ यस्तो। अब तपाईँको डिडक्ट त छँदैछ, डिडक्ट के के छ डिडक्ट लिनु पर्यो।
छ।
अनि अर्को कुरा डिडक्ट डोर विन्डो त्यहाँनिर भएको मध्येमा यहाँनिर हेर्दाखेरि यो घटाउनु पर्यो, यो यिनीहरू घटाउनु पर्यो होइन, यो साइजहरू एउटा खालको छ, यिनीहरू अर्को साइजको छ नि, बुझ्नुभयो नि होइन? यो घटाउनुहुन्छ। अनि तपाईँले त्यो घटाए सँगसँगै त्यहाँ के हुन्छ भनेर भन्दा झ्यालको झ्याल हुन्छ नि, यो झ्याल भयो इक्जाम्पल सोच्नु, त्यसको माथि मुनि वरिपरि प्लास्टर हुन्छ क्या। हामीले त बाहिर र भित्रको मात्रै लिएर यो त लिएको छैन नि त, हो यो पनि लिनुपर्छ। त्यो लिने भनेको पेरिमिटर, फेरि झ्यालको पेरिमिटर लिनुपर्छ, बुझ्नुहुन्छ? बाहिर लिँदा राम्रो, भित्र लिँदा भन्दा, किनभने बाहिरको रेट हाई हुन्छ नि त। फाइदाको लागि चाहिँ इस्टिमेट गर्दा चाहिँ त्यसरी लिँदा हुन्छ, बाहिरबाट पेरिमिटर लिने क्या। जस्तो बाहिरको प्लास्टरमा राखिरहेछ भने बाहिरको प्लास्टरमा लगेर पेरिमिटर हाल्नु। जस्तो इक्जाम्पललाई म एउटा सानो इक्जाम्पल दिएँ, यो डबल ए इन्टर गरेँ र यो पोइन्ट हुँदै इक्जाम्पलको लागि मैले यो बाहिरको त होइन, विन्डोमै क्लिक गर्नुपर्ने, तर मैले ऱ्यान्डम क्लिक गरेको, यहाँ पेरिमिटर आउँछ कि यो पेरिमिटर लिइदिनु सकिन्छ। जस्तै यहाँनिर मैले ठ्याक्कै लिनु पर्दाखेरि यो विन्डोबाट यहाँ हुँदै यो पोइन्ट हुँदै यहाँबाट यहाँ एक्ज्याक्टली गऱ्यो भने यहाँ आयो 23 फिट 8 इन्च, जुन चाहिँ पेरिमिटर हो। तपाईँ यहाँ लगेर के गर्नुहुन्छ भन्दाखेरि पेरिमिटर कतिवटा छ त होइन, जस्तो त्यो मानिलिउँ डब्लु कति हो अरे, 4 हो अरे, डब्लु 4 हो, कतिवटा, एउटा। सर पेरिमिटर थाहा छ 2 इन्टु एल प्लस बी 8 फिट हो, प्लस बी कति हो, 4 फिट 6 इन्च हो होइन। यसरी पनि त पेरिमिटर आउँछ नि त, हो डिरेक्टली त्यहाँ नाप्दा पनि हुन्छ, यसरी गरे पनि त हुन्छ नि। केमा प्रब्लम आयो यहाँ, 25 आयो, 24 पोइन्ट समथिङ आएको थियो नि अघि होइन। सक्यो कुरा, कन्ट्रोल सी कन्ट्रोल भी, कुरा बुझ्नुहुन्छ? यहाँ के लिनुभएको, टेकन एज होइन, रनिङ फिट। किन भनेर भन्दा थिकनेसहरू कम हुन्छ कि, त्यो धार बनाउनु पर्छ नि, टाइम धेरै लाग्छ कि त्यस्तो ठाउँमा, त्यही भएर अलिकति विचार गरेर गर्नुपर्छ। धार जहाँ बनाउनुपर्छ त्यहाँ टाइम टेकिङ हुन्छ, एज बनाउनु पर्ने ठाउँ अन्त भित्तामा छिटो हुन्छ, त्यो धार बनाउने ठाउँमा गाह्रो हुन्छ। त्यही भएर जहाँ जहाँ धार बनाउनु त्यो त्यो ठाउँमा अब यो ठुलै एरिया छ भने त त्यहाँ मिलेन, सानो सानो एरियामा आरएफटीमा ठोक्न मिल्छ, त्यो भनेको आफूलाई फाइदा लिनलाई बुझिन्छ। ल अब कतिपयले त साइटमा के पनि गर्ने गर्दछ भने, हिजो अस्ति रन्जितलाई पनि सोधेछ इन्टरभ्यूमा, यो भित्रपट्टि र बाहिरपट्टि प्लास्टर जस्तो हामीले पेरिमिटर लिन्छौँ नि, पेरिमिटर नलिकन यो त झ्यालै नघटाउने गर्छ क्या एक साइडमा मान्छेले, भित्र भए पनि बाहिर भए पनि झ्याल नघटाउने, एकतिर मात्रै घटाउने झ्याल, दुई साइड नघटाउने।
हजुर, मतलब
हाम्रो थ्योरिटिकली त दुई साइडै घटाउनु पर्छ नि त, किनभने यो एरिया प्लास्टरै हुँदैन त किन राख्ने भन्ने हुन्छ नि।
अच्छा, भित्रपट्टि चाहिँ घटाउने, बाहिर चाहिँ नघटाउने, त्यस्तो गर्ने।
त्यस्तो गर्छ कि, किनभने त्यो पेरिमिटर लिँदैन, तर त्यो फेरि त्यस्तो गरेपछि।
क्वेसन के थियो?
अनि प्लास्टरको तपाईँले बाहिरको भित्रको प्लास्टरको एरिया निकाल्दा कसरी निकाल्नुहुन्छ भने यस्तै
दुई दुई माइजहरूको।
उसले दुई साइड डिडक्ट गर्नु भनेको अनि
उसले सोध्यो पनि एन्सर पनि भन्यो, एन्सर भनेपछि यिनले पत्याएनन्, त्यस्तो पनि कहाँ हुन्छ,
के रन्जितले? ठिक छ, तर नियमले त मान्दैन।
त्यस्तो पनि कहाँ हुन्छ भन्ने भयो नि त। अनि ठेकदारले त फेरि त्यो भन्दैन, ऊ त के भन्छ भने उसले जसरी जस्तो स्क्वायर फिट नाप्छ नि, त्यो पनि त त्यहाँ पनि त लुप होल छ नि त, त्यहाँ केही न केही त स्क्याम छ क्या, लुप होल भनेको बुझ्नुहुन्छ, जिगज्याग हान्न पाउने क्या। अब कुनै एरियामा एरिया लिएको कुनै एरियाको अन्डरमा मुनिपट्टि बन्छ, कुनैमा बन्दैन, तर पैसा चाहिँ बराबर तिरेको छ। So is it possible to do that भन्दाखेरि त यतिकै गरिरहेछ नि त होइन। याद गर्नुभयो मैले भनेको कुरा? जस्तो यो टेबल बन्दैछ, ए छत नापियो टक्क लिनु, टेबलको यो भित्रपट्टि बन्यो, यसको सिधा मुनि त बनेन नि त, यो एरिया खाली छ त, अनि यो एरियाको पनि म उति नै पैसा तिर्नु त। क्लाइन्टको क्वेसन त्यो हुन्छ क्या। जस्तो तपाईँले यो कोठा हो, यो माथि भर्नुभयो, यो बाल्कनीमा त वाल बनाउनु भएको छैन नि त, आधी मात्रै वाल बनाउनु भएको छ, भित्तामा प्लास्टर पनि छैन, पेन्टिङ पनि छैन, बत्ती पनि हालेको छ बाल्कनीमा, खासै फलसिलिङ गरेको छ छैन, इलेक्ट्रिसिटी चाहिएको छ छैन, इलेक्ट्रिकल पोइन्ट हाल्नु परेको छ खासै छैन, तर पनि पैसा किन सेम? क्लाइन्टको क्वेसन त्यो, उनीहरूको क्वेसन के है, छत नापेमा त सबै बराबर। अब त्यहाँनिर स्क्याम हुन्छ क्या, त्यो पोइन्ट
एरिया सबै नापिदिने, बाल्कनी साल्कनी सबै नापिदिने छ त्यो एरिया होइन।
छतमा त पुरै नाप्नुहुन्छ त्यस्तो।